म गाउँमै बस्थेँ र म धेरै डेन्जर मान्छे थिएँ। डेन्जर भन्दा पनि म त्यही हो, धम्की झुस लाउने। जब तक हामीले त्यो धम्की झुस लगाएपछि चाहिँ त्यो सोच नै अर्को आउने क्या। र म गाउँमा चाहिँ बस्थेँ कि म छ्याङ रक्सी खाएपछि र आज फलानाले कति छ्याङ रक्सी खाएँ भनेर मेरो कुरा मात्रै गरेर म गएर त्यसलाई समातेर लडाइहाल्ने, म त्यस्तो। र त्यति बेला म यो क्रिस्चियन भन्ने चाहिँ म नामै लिन नचाहने व्यक्ति हो। म क्रिस्चियन भन्ने साथ चाहिँ म मेरो गाउँमा म नामै लिन नचाहने। र क्रिस्चियनलाई घरमा आउँदा पनि मेरो घरमा कुनै काम विषयमा आयो भने पनि म सोध्ने कि तेरो बाइबल छ भने पर राख, न भित्र पस्न भए भित्रै नपस है, मेरो कुल बिग्रिन्छ, मेरो देउता बिग्रिन्छ भनेर चाहिँ म त्यसरी भन्ने मान्छे हो। म क्रिस्चियनको विरोध गरी हिँड्ने मान्छे। त्यस पछाडि म धेरै साथीहरू कोही ट्रेकिङ गर्ने, कोही सरदार हुने, कोही कुक हुने, कोही विदेश जाने, कोही अमेरिका जाने, कोही जापान जाने, र म पनि विदेश जान्छु भनेर म पनि साउदीको ठाउँमा गएर मैले 12 वर्ष त्यो साउदीको ठाउँमा मैले बिताएँ। र 12 वर्ष बिताएर चाहिँ म आउँदै जाँदै आउँदै जाँदै छुट्टी आउँदै जाँदै गर्थेँ। जब तक मैले त्यो छुट्टी गएर आइसकेपछि म घरमा आएको थिएँ, पैसा पनि 14, 15, 16 लाख जति कमाएको थिएँ त्यो बेला, 68 सालतिरको कुरा हो। र आउँदाखेरि मेरो जेठा दाई ठुल्दाई हुनुहुन्थ्यो, ठुल्दाईको परिवार चाहिँ क्रिस्चियन पस्नु भएछ, हेर्नुहोस् है, क्रिस्चियन पस्नु भएछ। र मैले के भने भने है, यो क्रिस्चियन पनि पस्ने हो, मै मनमा पर्ने मेरै परिवारमा मेरै दाई चाहिँ क्रिस्चियन पस्ने, यो हुँदैन, तपाईँ क्रिस्चियन भएर निस्किनुहुन्छ, यो तपाईँको बाइबल फुरुक्क पठाइदिनुहोस्, पास्टरको घरमा पठाइदिनुहोस् भनेर चाहिँ मैले मेरो भाउजूलाई चाहिँ पास्टरको घरमा पुर्याउन लगाएँ। अनि लु आज यो घरमा यहाँ पूजा लाउनुपर्छ, चोख्याउनुपर्छ भनेर मेरो दाईको घरभित्र चाहिँ मेरो बाछी ल्याइकन घरभित्र हुलिकन त्यो घरभित्र बाछी घुमाई गोबरले लोट्याई गहुँ धान्न लगाई मैले धुप लगाउन लगाएँ दाईलाई। मैले दिनभरि त्यसो गर्न लगाएँ मेरो दाईलाई मैले। र त्यसो गर्दा गर्दै मेरो जेठी श्रीमती मरेर गयो, त्यो गयो। र फेरि पनि त्यो मरेर गइसकेपछि जति मैले 12 वर्षमा कमाएको पैसाहरू घुमेर गयो, उपचार गर्दा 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 68, 67, 68, 67 सालमा मैले 14-15 लाख खर्च गर्नु भनेको त्यति बेला त्यो 14-15 लाखको कामहरू चाहिँ मलाई यहाँ मेरै रुद्र दाईले के भन्नुहुन्थ्यो भने यो तिनचुलीको उहाँकै घर छेउछाउमा मलाई आनाको 90,000 1 लाखमा मलाई जग्गा देखाएको थियो, जग्गा किन जग्गा किन भनेर। मेरो त्यसरी पैसा जानुपर्ने छ, मैले कसरी जग्गा किन्नु आउँथ्यो। र त्यसरी मैले घुमाएँ, मेरो श्रीमती गयो र म एक्लो भएँ त्यहाँबाट। फेरि पनि मैले कान्छी श्रीमती बिहा गरेँ। कतिपयले मेरो श्रीमती यिनै हुनुहुन्छ, मेरो रिबिका शाहसंकर, मेरो श्रीमती, मैले कान्छी श्रीमती मैले बिहा गरेँ। मभन्दा 18 वर्ष कान्छी हुनुहुन्छ, मैले बिहा गरेँ। बिहा गरिसकेपछि पनि मैले गाउँमा व्यवसाय गर्दै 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 मैले पहिले कपडा पसलबाट सुरु गरेँ। कपडा पसल हुँदा हुँदै फेरि मैले सिलवरको भाँडा पसल सुरु गरेँ। भाँडा पसल सुरु गर्दा गर्दै फेरि मैले कस्मेटिक पसल पनि मैले 3टा पसल गरेर मैले त्यहाँ व्यवसाय सुरु गर्दाखेरि मेरो व्यवसाय राम्रो थियो। जब तक व्यवसाय गर्दा गर्दै मैले कान्छी श्रीमती बिहा गरेपछि फेरि कान्छी श्रीमती बिहा गरेपछि फेरि श्रीमती त्यस्तै बिरामो हुनुभयो। मेरो श्रीमती नै छ, मेरो कान्छी श्रीमती नै छ। र यो श्रीमती बिराम हुन थाल्यो। बिराम चाहिँ काम्ने, धामी हुने, झाँक्री हुने, जति मैले चिनेको जति आफन्तजनहरू जति धामीले मैले घरमा नचाहे निको नहुने। अनि निको नहुने त्यसै गरी मैले गर्दै गर्दै धामीहरूले के भन्छ भने छुट्छौ तिमीहरूको जोरी छुट्छौ, तेरो जय जन्म पनि हुँदैन, जोरी छुट्छौ, तिमीहरूको केही हुँदैन भनेर केही सिप नचलेर म घरबाट चाहिँ मेरो घर त्यस्तो व्यवसाय सबै त्यागेर म काठमाडौँ आएर बसेँ। काठमाडौँ आएर बसेपछि मेरो श्रीमती त्यत्तिकै पागल जस्तो मैले यहाँ आएर पनि राति मैले आरुबारी चोकबाट पक्रेर ल्याइनँ कि, मैले गोकर्ण जङ्गलबाट पक्रेर ल्याइनँ कि, त्यो उसलाई देउता चढेपछि हिँडिहाल्नु पर्ने, त्यस्तो जङ्गल जानुपर्ने। अनि त्यस्तो गर्दा गर्दा मैले त्यसरी त्यो मेरो श्रीमतीले पनि त्यो जति कमाएको 2 वर्ष 40-45 लाख कमाएको त्यो मेरो पैसा गयो। धामी राख्दा अलिकति आफूलाई 4,000 5,000 थानमा राख्दा पो भए निको हुने कि, बा 8-9 हजार थानमा राख्दा पो मेरो श्रीमतीले झन् निको हुने हो कि, त्यस्तो मलाई भावना हुने। त्यस्तो गर्दै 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 जति मैले कमाएको सकियो र म काठमाडौँ आएर फेरि पनि म काठमाडौँमा रुद्र दाईकामा म बसेँ। रुद्र दाईले मेरो फुपूको छोरा हो, रुद्र दाईकामा म बस्दै काम गर्दै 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 गरेपछि मैले रुद्र दाईकामा बस्दाखेरि मेरो श्रीमतीले म परमेश्वरमा जान्छु, म परमेश्वरमा गइसकेपछि चाहिँ मलाई सुसमाचार सुनाउनु चाहिँ मेरो सन्जु बहिनी हुनुहुन्छ। मेरो सन्जु बहिनीले सुसमाचार सुनाइसकेपछि त्यो राति मेरो श्रीमतीले चाहिँ परमेश्वर आफैले देख्नुभएछ सपनामा।
उठ नै।
सपनामा देखेपछि उसको खुसीहरू सबै हराइसकेको थियो र सपनामा देखिसकेपछि चाहिँ अनि म परमेश्वरमा जान्छु, अब म परमेश्वरमा गएपछि फेरि पनि प्रभुले मलाई पहिलेको मेरो जीवन दिनुहुने रहेछ भनेर भन्दाखेरि चाहिँ तिमी निको हुन्छौ भने जाऊ, तिमी निको हुन्छौ भने तिमी पस भनेर ऊ पस्यो। ऊ पसेपछि कार्तिकको 5 गते त्यो ऊ पस्यो, म 9 गते पसेँ, म पनि बसिगएँ। किनकि मेरो श्रीमती निको हुन्छ भने मैले परमेश्वरलाई म पहिले त मैले त्यही गिल्ला गरेको थिएँ, अब म परमेश्वरमा जान्छु। र जब तक मैले परमेश्वर पाएर मेरो छुट्छ भनेको श्रीमती फेरि पनि मलाई जुटाइदिनु भयो परमेश्वर।
आमेन। ताली बजाएर धन्यवाद दिनेछौँ।
र परमेश्वरले जुटाइदिनु भयो। जति पनि मेरो त्यो घुमेका सम्पत्तिहरू थिए र फर्स्टमा म रुद्रदाकामै काम गर्दा गर्दै तेरो जय जन्म पनि हुँदैन, तेरो सबै श्रीमती पनि तेरो हुँदैन, सबै छुट्छ भनेको परमेश्वरमा आएपछि र मेरो श्रीमतीले म परमेश्वरमा पसेपछि मलाई एकैचोटि जमले छोरा दिनुभयो परमेश्वरले।
हालेलुया, हालेलुया,
मेरो जम्ले छोरा छ अहिले 10-10 वर्षको मेरो जम्ले छोरा छ। त्यस पछाडि मेरो छोरी सानो छ। अहिले हामी यति मेरो परिवार मिलमिलाप भएको छ र त्यो जति मैले घुमाएको पैसाहरू पनि अहिले फेरि पनि त्यो परमेश्वरले मलाई फर्काइदिनु भएर अहिले मैले आफ्नै कल कारखाना खोलेको छु। मेरो कल कारखाना खोलेको छु, मेरो ह्यान्डिक्राफ्टको कारखाना छ, त्यहाँ 4-5 जना मान्छे काम गर्ने छन्। र मैले फेरि पनि घरेलु उद्योगमा गएर प्रभु ह्यान्डिक्राफ्ट कम्पनी भनेर मैले खोलेर त्यहाँ म व्यवसाय गर्दैछु। र जब तक म परमेश्वरमा आइसकेपछि अहिले म एउटै मात्रै परमेश्वरको वचनलाई चाहिँ म दाबी गर्छु कि हितोपदेश 16:3 के भनेको छ भने, तैँले गर्ने जुनसुकै योजना परम प्रभुलाई सुम्पिदे, तेरो योजना सफल हुनेछ।
आमेन।
आज त्यो जुन वचनले चाहिँ मेरो हृदय छोडेको छ र पनि मेरो जीवनमा पनि त्यो वचनले चाहिँ काम गरेको छ आज। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। र जति पनि आज यो क्रिसमसको कार्यक्रम हाम्रो सिद्धे पनि यो महिनाभरि क्रिसमसलाई म ह्याप्पी क्रिसमस भन्न चाहन्छु तपाईँहरूलाई। र फेरि पनि हामीले 2024लाई आज छोडेर भोलि हामी 2025मा हामी प्रवेश गर्दैछौँ। म ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छु र नयाँ वर्षको शुभकामना पनि भन्न चाहन्छु। र जति पनि आज यहाँ हाम्रो जीवित विश्वास मण्डलीको आमा दिदीबहिनीहरूले यो प्रोग्राम राख्नुभयो, क्रिसमसको प्रोग्राम राख्नुभयो र हामी विभिन्न मण्डलीहरूबाट पनि हामी एकसाथ भएर तपाईँहरूको माझमा मेरो यो गवाही राख्न पाएँ। र प्रभुका जनहरू त खुसियालीमा, क्रिसमसको खुसियालीमा आउनुभयो र जति पनि प्रभु नपाउनेहरू पनि तपाईँहरू हाम्रो उहाँहरूको हाम्रो आफ्नो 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 आफन्तको निमन्त्रणमा आइदिनु भयो। अहिले मैले सोच्दै चाहिँ पहिले हो भने चाहिँ मेरो जस्तै सोचाइ हो भने चाहिँ तपाईँहरू किन आउनुहुन्थ्यो? र जति प्रभु पाउनेहरू त तपाईँहरू खुसियालीमा आउनुभयो, तर प्रभु नपाउनेहरूले चाहिँ प्रभुको महत्त्व चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु भएको रहेछ र आज यो कार्यक्रममा तपाईँहरू आउनुभएको छ। र येशू ख्रीष्ट चाहिँ मुक्तिदाता हुनुहुन्छ भनेर चाहिँ प्रभु नपाउने आज तपाईँहरूले यो महत्त्व बुझेको कारणले गर्दाखेरि चाहिँ आज तपाईँहरू आउनुभएको छ। म धेरै तपाईँहरूलाई हृदयबाट नै स्वागत भन्दै मेरो दुई शब्द यहीँ राख्दै फेरि म यो समय डुम्पालाई दिन चाहन्छु।